राष्ट्रपति विद्यादेवी भण्डारी आज बंगलादेश भ्रमणका लागि जाने। 40 वर्षपछि आमा भन्दै घरको आँगनमा पुगे दुर्गा प्रसाद। फेरि कोरोनाको त्रास, सभा जुलुस र गोष्ठी नगर्न स्वास्थ्य मन्त्रालयको अनुरोध। थप 77 जनामा कोरोना संक्रमण, 106 जना डिस्चार्ज। श्रीराम सुगर मिलले चैतभित्रमा किसानहरूको पैसा तिर्ने। सरकारले दिने 10 लाख रुपैयाँ जोशीको परिवारले नलिने। वाइसिएलको राष्ट्रिय भेला जेठ 28 देखि 30 गतेसम्म। तोकिएका भन्दा बढी भार बोक्ने सवारी साधनलाई कारबाही गरिने। प्रचण्डको आरोप, वर्षौंदेखि विदेशीबाट पालिएका एजेन्ट हुन् केपि ओली। बोहरा टारमा काङ्ग्रेस नेताहरूको बैठक, ओलीको विकल्प खोज्न देउवालाई दबाब दिने। खनालको स्वास्थ्यका बारेमा भ्रामक समाचार सम्प्रेषण नगर्न आग्रह। ओलीले सबैमाथि खड्क चलाउँदैछन्, होसियार रहन बाबुराम भट्टराईको भनाई। नेपाल दक्षिण एसियाकै खुसी मुलुक। त्रिभुवन विमानस्थलको अनुगमनपछि पर्यटन मन्त्रीले भने 7 दिनपछि पुनः आउनेछु। कोभ्याक्सिन खोप नेपाल ल्याउन निजी क्षेत्रलाई अनुमति। पोखरा विमानस्थलका लागि रिट्ठेपानी डाँडा कटानको बाटो खुल्ला। होटल तथा रेस्टुरेन्टलाई लकडाउन अवधिको विद्युत डिमान्ड शुल्क मिनाहा। सांसदको भ्रमण भत्ता बढाउन समिति सभापतिहरूको माग। खेलाडीको दुर्घटना बिमाको लागि मेडिसिटी अस्पतालसँग सम्झौता। चालु आर्थिक वर्षको 8 महिनामा नेपालको व्यापार घाटा 8.5 अर्ब भन्दा माथि पुग्यो। पहिलो भागबाटै the voice of Nepal season 3 लाई उत्कृष्ट प्रतिक्रिया। कलङ्कीमा ढुङ्गाले हानेर युवकको हत्या। सुनको भाउ 500 रुपैयाँले बढ्यो। गल्ती स्वीकार गरे प्रचण्डलाई पनि एमालेमा स्वागत गर्छौं, सञ्चार मन्त्री गुरुङको भनाई। कृपया पूरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। आजको समाचार सुरु गरौँ प्रचण्डले केपि ओलीमाथि लगाएको आरोपबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपि ओलीलाई विदेशीले हुर्काएको एजेन्टको संज्ञा दिएका छन्। आइतबार पार्टी कार्यालय पेरिस डाँडामा भएको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले यस्तो आरोप लगाएका हुन्। पेरिस डाँडामा आयोजित 56औं अन्तर्राष्ट्रिय जातिभेद उन्मूलन दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले ओलीमाथि गम्भीर आरोप लगाएका हुन्। संघीयता र लोकतान्त्रिक गणतन्त्र सिद्धाउन सक्ने एउटै व्यक्ति अनि जाति, लिङ्ग र समुदायका हक अधिकार सिद्धाउन सक्ने, विदेशीसँग राम्रै लम्पसार पर्न सक्ने, 20औं 25औं वर्षदेखि विदेशीले हुर्काएको पालित पोषित पनि को हो भनेर हेर्दै जाँदा त्यो धारको प्रतिनिधिको रूपमा सबैले केपि ओलीलाई भनेका छन्, प्रचण्डले भनेका छन्। प्रचण्डले विदेशीको साथमा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्न लागेको समेत आरोप लगाएका छन्। ओली गणतन्त्र समाप्त गर्ने र संविधान च्यात्ने धारको नेतृत्वमा रहेको उनको भनाइरहेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसरी समाप्त गर्ने होला, संविधानलाई कसरी च्यात्ने होला, समानुपातिक प्रणालीलाई के गरी निस्तेज पार्ने होला, हिजोका गणतन्त्र विरोधी र सामन्तवादका दलाल ती सबै मिलेर एउटा धार बनेको छ, प्रचण्डले यस्तो भनेका छन्। त्यसको नेतृत्व नेपालमा यो संविधानलाई निस्तेज पार्न सक्ने मान्छे को छ भनेर खोज्दै जाँदा यिनीहरूले केपि ओली भेटेका थिए। विदेशीका अगाडि राम्रै लम्पसार पर्न सक्ने भन्दै उनले ओलीलाई गणतन्त्रलाई नाश गर्न सक्ने पात्रका रूपमा विदेशीले साथ दिएको आरोप लगाएका छन्। उनले त्यस विपरीत धारको प्रतिनिधि आफूहरू भएको बताएका छन्। प्रचण्डले पुस 5 को ओलीको गलत कदमपछि आफू थप शक्तिशाली भएको दावी गरेका छन्। उनले भनेका छन्, पुस 5 गतेपछि त म आफूलाई झनै शक्तिशाली महसुस गर्न थालेको छु। फेरि जनताको प्रतिनिधिको रूपमा लडाईँ लड्ने अवसर प्राप्त भएको छ। पछिल्लो 24 घण्टामा थप 77 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यो सहित कोरोना संक्रमितको संख्या 2,75,906 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 106 जनाले स्वास्थ्य लाभ गरेका छन्। यो सहित कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,71,921 पुगेको छ। मन्त्रालयका अनुसार हाल 48 जना क्वारेन्टाइनमा र 969 जना आइसोलेसनमा रहेका छन्। आइतबार कोरोनाबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। हालसम्म कोरोनाबाट 316 जनाको मृत्यु भएको छ। पछिल्ला दिनमा छिमेकी देशमा कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि सतर्कता अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुरोध गरेको छ। आइतबार विज्ञप्ति सार्वजनिक गर्दै स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले यस्तो अनुरोध गरेका हुन्। गौतमले छिमेकी देश भारतमा देखिएको संक्रमणको त्रास नेपालमा पनि भएकाले सतर्कता अपनाउन अनुरोध गरेका हुन्। उनले सभा, जुलुस, र्याली, भेला, जमघट, गोष्ठी, सेमिनार, बैठक र भिडभाड नगर्न अनुरोध गरेका छन्। 2 दिने राजकीय भ्रमणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी आज बंगलादेश जाने कार्यक्रम छ। भारतको कोलकाता स्थित दमदम जेलमा 40 वर्ष जेल जीवन बिताएका इलामको माई नगरपालिका 10 का 61 वर्षीय दुर्गा प्रसाद तिमसिनाले आइतबार आफ्नो घरको आँगन टेकेका छन्। गरुडामा रहेको श्रीराम सुगर मिलले चैत मसान्तभित्र उखुको बाँकी रकम भुक्तानी गर्न सहमति भएको छ। मिलले 3 करोड भन्दा बढी रकम तिर्न बाँकी रहेको छ। आइतबार स्थानीय प्रशासन, उखु उत्पादन संघ र मिल प्रशासन बीच बाँकी रकम किसानलाई भुक्तानी गर्ने सहमति भएको हो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नवीन्द्र राज जोशीको परिवारले सरकारले दिने सहयोग नलिने घोषणा गरेको छ। फागुन 14 गतेदेखि नर्विक अस्पतालमा उपचार गराइरहेका जोशीको उपचारका लागि सरकारले दिने भनेको 10 लाख रुपैयाँ नलिने निर्णय उनको परिवारले गरेको हो। जोशीका स्वकीय सचिव पुष्कर पाण्डेका अनुसार परिवारले 10 लाख सहयोग दिने घोषणा गरेको प्रति धन्यवाद दिँदै उक्त सहयोग नलिने घोषणा गरेका हुन्। यङ कम्युनिस्ट लिग नेपाल YCL को राष्ट्रिय भेला 2078 साल जेठमा हुने भएको छ। चैत 4 र 5 गते काठमाडौँमा सम्पन्न केन्द्रीय समितिको चौथो पूर्ण बैठकले जेठ 28 गतेदेखि 30 गतेसम्म राष्ट्रिय भेला गर्ने निर्णय गरेको हो। अध्यक्ष रामप्रसाद सापकोटा दिपा शिखाका अनुसार बैठकले 1,65,000 सदस्यता थप गर्ने निर्णय समेत गरेको छ। सदस्यता वितरण चैत महिनाभित्र गरिसक्ने निर्णय भएको उनको भनाइरहेको छ। यातायात व्यवस्था विभागले यही चैत 15 गतेदेखि सवारी साधनले तोकिएको भन्दा बढी भार बोकेको पाइएमा सम्बन्धित ठाउँमा सामग्री झार्ने र जरिवाना गर्ने भएको छ। 2074 को व्यवस्था अनुसार मालवाहक सवारी साधनको नियमन र गल्ती पाइएमा कारबाही गर्ने लगायतको विभागले जनाएको छ। राजनैतिक संक्रमण, सत्ता साझेदारी र आगामी महाधिवेशनबारे छलफल गर्न नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत असन्तुष्ट पक्षका नेताहरूले आइतबार बैठक बसेका छन्। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालको स्वास्थ्य अवस्था बाहिर सञ्चार माध्यममा आए जस्तो नभएको बताइएको छ। उनका स्वकीय सचिव कृष्ण भट्टराईले विज्ञप्ति जारी गरेर खनालको स्वास्थ्यलाई लिएर केही सञ्चार माध्यमले प्रचार गरेको समाचारप्रति ध्यानाकर्षण भएको जनाउँदै भनेका छन्, बाहिर मिडियामा आएको जस्तो जटिल र संवेदनशील अवस्था भने होइन। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी जसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपि ओलीले पार्टी र राज्यको शक्ति आफूमा केन्द्रित गरेर सबैमाथि खड्ग चलाइरहेको बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल आइतबार त्रिभुवन विमानस्थलको अनुगमनमा पुगेका छन्। गत शुक्रबार नेपालमा आपतकालीन प्रयोगको लागि अनुमति पाएको कोरोना भाइरस विरुद्धको खोप कोभ्याक्सिन नेपाल ल्याउन एक निजी कम्पनीले अनुमति पाएको छ। भारत बायोटेकले नेपाल स्थित आधिकारिक एजेन्ट इमराल्ड फर्मा काठमाडौँले खोप आयात गर्न औषधि व्यवस्था विभागबाट अनुमति पाइसकेको छ। सरकारले कोरोना भाइरसबाट अति प्रभावितको सूचीमा रहेका होटल तथा रेस्टुरेन्टलाई विद्युत डिमान्ड शुल्कमा छुट दिने निर्णय गरेको छ। संघीय संसदको प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिका सभापतिहरूले सांसदहरूको भ्रमण भत्ता बढाउनु पर्ने माग गरेका छन्। खेलाडीको दुर्घटना बिमाका लागि एन्फाले मेडिसिटी अस्पतालसँग सम्झौता गरेको छ। यसअघि प्रभु इन्सुरेन्ससँग सम्झौता गरे पनि भुक्तानी ढिला हुने भएकाले सिधै अस्पतालसँग सम्झौता गरेको एन्फाले जनाएको छ। कलङ्कीमा एक युवकको हत्या भएको छ। ढुङ्गा प्रहारबाट गम्भीर घाइते भएका उनको ससिद मेमोरियल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। उनको हत्यामा संलग्न भएको आरोपमा 21 वर्षीय दिनेश थापालाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसरले जनाएको छ। सुनको भाउ तोलाको 500 रुपैयाँले बढेको छ। शुक्रबार प्रति तोला 46,700 रुपैयाँ कारोबार भएको छापावाल सुनको भाउ आइतबार 87,200 रुपैयाँ तोकिएको थियो।